उयो गोपाल लामालाई। गोपाल लामालाई चाहिँ अब हामीलाई लक्ष्मी भण्डार, कन्याश्री, हामीलाई अब नानीहरूको लागि सबै कुरो दिँदैछ। त्यसले गर्दा चाहिँ हामीलाई दुनियाँभरको यहाँ अब गाउँमा विकास, बाटोघाटो भन्यो, ब्रिजहरू, हामीलाई सबै कुरो दिँदैछ। हामीलाई त्यो आँटा र चामलले हुँदैन, हामीलाई चाहिँ विकास चाहिन्छ गाउँमा। अब आजसम्म हामीलाई यत्रो वर्ष हामीलाई उयो बिजेपीले हामीलाई कति लट्टायो झुकायो, हामीलाई उयो छैन। अहिले अब हामीलाई चाहिँ कतिवटा उयसमा पुरै फाइदा हुँदैछ, दुनियाँभरको विकासहरू भइरहेको छ। त्यसले गर्दा चाहिँ हामी र गोपाल लामालाई नै दिनेछौँ भोट।
हाम्रो चाहिँ गोपाल लामा आएको छ योपालि, किनभने उसले नै योपालि विकास गर्छ होला जस्तो लागेको छ हामीलाई। त्यसले गर्दाखेरि हामी गोपाल लामालाई भोट हाल्छौँ। यहाँको प्रायः जस्तो सबैले गोपाल लामालाई भोट हाल्ने भएको छ, सल्लाह हाम्रो त्यही भएको छ।
गोपाल लामालाई किनभने धेरै उयसहरू भएको छ, धेरै रोडहरू अब त्यस्तोहरू आएको छ धेरै, त्यसले गर्दा गोपाल लामालाई नै दिन्छौँ भोट।
ये तो हम लोग का जो अभी है, अभी के माहौल में जो अभी हम लोग का कंडीशन है, ये तो पूरे अभी हम लोग का टीएमसी है। जैसे कि अभी यहाँ भी मैं देख रहा हूँ, जो गोपाल लामा की जो वो है, ये भी यहाँ के माहौल भी वैसे ही है, गोपाल लामा की तरफ ही है। और दूसरी बात, यहाँ भी जो अभी विकास हुआ है, जितना भी हुआ है, देखिए अभी वहाँ पे सीडर में ब्रिज भी बना है, वो भी गोपाल लामा की अभी शुरू से हो रहा है। यहाँ का विकास भी ज़्यादा से ज़्यादा विकास यहाँ से जितना दिखाई दे रहा है तो गोपाल लामा की दिखाई दे रहा है। इस्लामपुर से हम लोग का टीएमसी है।
यसपालिको भोट सिधै नै हाम्रो त गोपाल लामा सर क्यान्डिडेट उठ्नु भएको छ, हामी चाहिँ उहाँलाई नै दिन्छौँ। गोपाल लामा सर चाहिँ धेरै नै अनुभवी पनि हुनुहुन्छ। यो पहाडको लागि उहाँले धेरै नै अब डेभलप, जस्तै उहाँको जस्तै धेरै राम्रो राम्रो काम अझै पनि गरिदिनुहुन्छ भनेर हामीले उहाँलाई आशा लिएर नै उहाँलाई नै भोट दिन्छौँ।
गोपाल लामालाई राज्य सरकारले उयो के पो लक्ष्मी भण्डार, नानीहरूको कन्याश्रीहरू दिनुहुँदैछ। त्यसले गर्दा गोपाल लामालाई नै योपालि हाम्रो चाहिँ।